ल साथीहरू, अस्तिको गुन्द्रुक पनि निस्किसक्यो, हेर्नु त पहेँलो कस्तो राम्रो भएको छ। ल हेर्नु, अमिलो बास्ना छ, तपाईँहरू अब त्यहाँबाट बास्ना आउँदैन हेरेर। ल हेर्नुहोस् त, अमिलो मक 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 बास्ना आएछ। गुन्द्रुक पहेँलो भएर पाकिसक्यो गुन्द्रुक, यो पाकेको त हो नि, गुन्द्रुक भइसक्यो। अनि आज निकालिदियो, कति एक हप्ता भयो होला यसलाई राखेको, एक हप्तामै निकालिदिएको। राम्रो भएको छ गुन्द्रुक। ल साथीहरू, अब यो गुन्द्रुक र भात खानुपर्ने हुन्छ जाडोमा, तर धेरै छैन यसपालि, थोरै छ गुन्द्रुकै। कति पहेँलो भएछ यो त, झन् पहेँलो छ त साथीहरू, हेर्नु त, तपाईँहरू देख्नु भएको छ कि छैन? भिडियोमा अलिक पहेँलो देखिएन होइन, तर यो गुन्द्रुक चाहिँ पुरै पहेँलो छ है। र हेर्नु, म तपाईँहरूलाई जुम गरेर पनि देखाइदिन्छु है त। ल हेर्नु त कस्तो पहेँलो छ, कि छैन? ल हेर्नुहोस्, गुन्द्रुक भयो। अस्ति मैले शनिबार लगाएको, एक हप्ता भयो। ल हेर्नु त, गुन्द्रुक पहेँलो भइसकेको अवस्था छ। ल hello friends, welcome back to my YouTube channel। साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ साथीहरू मर्निङ मर्निङ टाइममा। अनि हजुरहरूलाई पनि गुड मर्निङ भन्न चाहन्छु। र आज चाहिँ साथीहरू होइन, न्यू डे न्यू भ्लग चाहिँ के छ भनेदेखि आज चाहिँ म तपाईँहरूलाई आज बुधबारको दिन होइन, नुन पानीले घर पुछ्यो भने राम्रो हुन्छ अरे। अनि त्यही भएर म चाहिँ नुन पानीले घर पुछ्दैछु, हेरिदिनु होला है त ल साथीहरू। ल अब म पुस्न जाँदैछु साथीहरू, अब हेरिदिनु होला। यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छन्। मैले यहाँ रेडी बनाइराखेको छु होइन। निचोर्नु पर्ने हुन्छ। यो मग पनि साथीहरू मैले आफै बनाएको है, होममेड हो, होममेड। यस्तो छ। आज बुधबारको दिन हो साथीहरू, त्यही भएर मैले चाहिँ नुन पानीले यसलाई पुछिदिनु पर्यो डस्टबिनलाई पनि, यस्तो फोहोर भइरहेछ। यो चाहिँ नुन पानी हो क्या साथीहरू। यो चाहिँ सधैँ गर्दिनँ, यसो कहिलेकाहीँ बुधबार पुछ्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर। रेलिङ पनि हिजो च्याख्राले खनेको साथीहरू, घरैभरि पिठै पिठो, घरैभरि है घरैभरि। भरामा नि पुछेको देखेँ होला। म यहाँ माथिबाट पुछ्दै पुछ्दै झर्छु ल, हेर्दै गर्नु होला। कति भए पनि सफा हुन्छ नि त।
यो मुनि पुस्छु म, हेर्नु होला है त। ल पिठो निकाल्यो भने सबै सेतै सेतै बस्ने कि साथीहरू, रेलिङमा पनि सबै। त्यही भएर पुस्दैछु साथीहरू, साथ दिनु होला हेरेर यो भिडियो चाहिँ पुरै एउटा स्किप नगरी हेर्नु होला है साथीहरू। अस्ति लक्ष्मी पूजामा पुछेको कि यसरी पुछेको थिएन, त्यही भएर आज चाहिँ पुछिदिउँ भनेको। आए साथीहरू, म यहाँ पुस्दैछु है, हेर्नु होला। यस्तो छ सेतो भने पुस्दै पुस्दै तल झर्छु। फोहोरै छ त। ल अहिले चाहिँ मैले पुछेर पनि भ्याइसकेँ साथीहरू होइन। हजुरहरूले हेर्दै हुनुहुन्छ होला, हेरिदिनु होला। ल हेरिदिनु होला अनि माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। ल अब म पुछिसकिहालेँ, बारीमा जाऊँ। लसुन छ क्या साथीहरू, लसुनलाई अलिकति टिपेर लानुपर्ने हुन्छ दाल झार्नुलाई। लसुनको पात टिप्दैछु है साथीहरू म लसुन बारीमा यसरी। अलिकति टिपेँ, यति भए पुग्छ नि होला। त साथीहरू अलिकति टिपेँ यति लसुनको पात दाल झार्नुलाई। हो त्यहाँनिर मेरो बुढा चाहिँ त्यो झ्यास झुसहरू टढाउँदै हुनुहुन्छ, ऊ पर देख्नुहुन्छ धुवाँ आइरहेछ हौ। थाहा छैन नि त भिडियो बनाएको, थाहा पायो भने गाली गर्नुहुन्छ। चुप्प लगाएर बनाइदिएछु साथीहरू। त्यो घाम पनि लाग्दैछ। मैले साथीहरू जाउँ माथि। अब मैले लसुनको पत्ता पनि धोएर ल्याइसकेँ। अब म दाल झान्छु अनि खाना पाकिन रेडी हुन्छ हाम्रो। ल साथीहरू, भर्याङ पनि मैले सबै पुछिसकेँ। आज बुधबारको दिन नुन पानीले भर्याङ पुस्यो, घर पुस्यो भने राम्रो हुन्छ नि साथीहरू, त्यही भएर पुछिदिएको। ल टिलिक्कै भइहाल्यो नि भर्याङ पनि, हेर्नु त। ल हेर्नु, हाम्रो मनी प्लान्ट हेर्नु न साथीहरू, मनी प्लान्ट। ल त साथीहरू, मेरो आजको भिडियो भ्लग चाहिँ यहीसम्म थियो। हजुरहरूले हेरेर मन पराइदिनु होला। र आजलाई बाई बाई साथीहरू। अब म दाल साल झानेर तरकारी र उ चाहिँ पाकिसक्यो भात चाहिँ। अब म दाल झान्छु लसुनको पत्ताले, त्यस पछाडि खाएर स्कुलतिर टाप दिनुपर्ने हुन्छ। ल त है, माया गरिदिनु होला अनि फुल भिडियो हेरिदिनु होला स्किप नगरिकन भन्दै आजलाई। ल त साथीहरू, भिडियो यहीँसम्मको थियो मेरो होइन। हजुरहरूले मन पराइदिनुहुन्छ, इन्जोय गर्नुहोला भन्दै मेरो बिहानको मैले तपाईँहरूलाई देखाइहालेँ। ल त बाई बाई। अब म चाहिँ स्कुल जानुपर्ने हुन्छ।
At the end.